दाई, म एउटा छोरी मान्छे, म अहिले भारतमा छु। नेपालमा धेरै मान्छे भाइरल भएर गीत रेकर्ड गर्छन्। मेरो र मेरो परिवारको सानैदेखिको रहर एउटा राम्रो गीत रेकर्ड गर्ने। यो मेरो चाहना र परिवारको चाहना पुरा गरिदिनुहोस् न है भन्दै भारतबाट आइन् यति सुरिलो, यति मिठो आवाजमा गीत गाउने सुन्दरी नेपाली चेली। हेर्नुहोस् त यो भिडियो।
पात बजाउँदै मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै।
एउटा घरको चाहिँ जिम्मेवारीले यहाँ आउनुभयो, प्रदेशमा हुनुहुन्छ, के छ त्यस्तो खालको मान्छे कोही भेटाउनु भएको छ?
हजुर, एकदमै। नै छैन सर, अहिलेसम्म त भेटाएको छैन, बस गीतमै सीमित हो।
ए, गीतमा मात्रै सीमित, ल ठिक छ।
हजुर हजुर हजुर।
खुसी छैन यो मेरो जुनीमा रुँदै बस्छु परदेशी भूमिमा। सुन्दर बजार काटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई समर्पण टेलिभिजनमा। आज म भारतको पन्जाब मोहाली फेस वानबाट यो भिडियो सार्वजनिक गर्दैछु। तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, मेरो साथैमा एकजना नेपाली चेली आज मेरो साथमा हुनुहुन्छ। हामीले सूचना अथवा खबर पाएअनुसार उहाँले चाहिँ राम्रो गीत गाउनुहुन्छ भन्ने समाचार प्राप्त गरिसके पछाडि आज उहाँको भिडियो सार्वजनिक गर्नको लागि म यहाँसम्म आएको छु। आज उहाँले गाउने गीत र उहाँको वास्तविक कहानी, जो भारतमा बसेर पनि लोकगीत सङ्गीतलाई माया गर्ने आज त्यस्तो खालको प्रतिभा हामीले यहाँ भेटाएका छौँ। उहाँको प्रतिभा कस्तो लाग्छ हामी सुन्नेछौँ, तपाईँले पनि सुन्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला, उहाँको आवाज मन परे सबैमा सेयर गर्नुहोला। अब लाग्छु म उहाँसँग कुराकानी गर्छु। उहाँले राम्रो गीत गाउनुहुन्छ भन्ने त्यो खालको हामीले सूचना पाए पछाडि हामी यहाँ चाहिँ छौँ। त्यसैले म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरको नाम?
मेरो नाम झरना छेत्री।
झरना छेत्री।
हजुर
अहिले भारतमा छौँ हामी, अहिले मोहाली 57 सेक्टरबाट यो भिडियो सार्वजनिक गर्दैछौँ है।
हजुर हजुर हजुर।
हजुरको नेपाल घर कहाँ नि?
मेरो नेपालको घर रोल्पा जुगार।
रोल्पा जुगार, त्रिवेणी गाउँपालिका जुगार।
हजुर, त्रिवेणी गाउँपालिका जुगार। हजुर।
कति भयो झरनाजी यहाँ बस्न लागेको?
मेरो सर भयो 5-6 साल, 6 साल भइहाल्यो।
6 वर्षदेखि भारतमा कर्म गर्दै आउनु भएको छ।
हजुर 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 एकदमै।
हामीले झरनाजीले राम्रो गीत गाउनुहुन्छ भन्ने सूचना पायौँ, हामीलाई त्यो खबर गर्नुभयो धेरैजनाले होइन।
हजुर हजुर
यसैमा तपाईँले हामीलाई पनि जानकारी गराउनु भएको थियो।
हजुर
कुनै एउटा माध्यम पाएका छैनौँ हामीले, मैले पाएको छैन, मेरो आवाज सबै माझ पुर्याइदिनुहोस् न भन्ने हिसाबले तपाईँले पनि हामीलाई जानकारी गराउनु भयो।
हजुर
सो आज
हजुर
तपाईँले गाउने गीत सबै माझ, तपाईँको आवाज सबै माझ पुर्याउन चाहन्छौँ हामी कि तपाईँको आवाज कस्तो छ सुनौ न।
हजुर सर।
सुरुमा एउटा गीत सुनौ झरनाजी, बाँकी कुरा जोड्दै जाउँला।
तल हेर्छु, तल हेर्छु, तल हेर्छु, देख्छु नि र झर्छ आँसु, झर्छ आँसु, झर्छ आँसु, झन् चल्छ बिर, जता जान्छु धोकै धोका छ। हाँसो खुसी छैन यो मनमा, पीर व्यथाको भोकै भोका छ। हाँसो खुसी छैन यो मनमा, पीर व्यथाको भोकै भोका छ।
हाँसो खुसी छैन यो मनमा, पिरले धोकै धोका होइन, यस्तै खालको गीत।
हजुर। हजुर, एकदम।
अलिकति सुरुमै हामीलाई अलिकति तपाईँको त्यो गीतले नै कस्तो कस्तो एकातिर चाहिँ माया प्रेममा जो फँसेका हुन्छन् नि त्यो खालकोतिर चाहिँ पुर्याउनु भयो।
हजुर।
अब झरनाजीका हामी सबै कुराहरू सुन्नेछौँ।
हजुर।
घर परिवारमा को को हुनुहुन्छ झरनाजी?
हजुर। घर फ्यामिलीमा त मम्मी पापा अनि दाइ दिदी भाइ म बाबु।
हजुर, सबैजना अहिले उहाँहरू चाहिँ नेपालमै हुनुहुन्छ नि?
हजुर, सबै छौँ फ्यामिलीमा। हजुर। हजुर हजुर, नेपालमै हुनुहुन्छ।
अब यहाँ 6 वर्षदेखि यहाँ बस्दै आउनु भएको छ होइन?
हजुर।
भारत प्रवासमा पनि हामी धेरैजनाहरू यस्ता प्रतिभाहरू छन्, हामीलाई पनि एउटा खुसी लाग्छ कि यस्ता प्रतिभाहरू बाहिर चाहिँ प्रस्फुटन गर्नुपर्छ, यस्ता आवाजहरू लुकेर बसेका रहेछन् है भन्ने खालको मलाई पनि त्यो खालको आवाज भयो सुरुमै तपाईँको आवाज सुन्दाखेरि चाहिँ।
हजुर। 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 हजुर हजुर, एकदम।
कहिलेबाट यस्ता गीतहरू गाउन लाग्नुभयो झरना?
मैले सर पहिलेदेखि नै गाउँथेँ। गाउने चाहिँ सानो क्लासमा पढ्दाखेरि होइन, 10 क्लास 11 क्लासमा पनि गाउँथेँ, स्टेजमाहरू पनि गाउँथेँ। मतलब गाउने मौका मिलिरहेको थिएन मलाई। अब यतातिर परदेशिनु पऱ्यो, हल्का काम गर्नु पऱ्यो, आफ्नो लाइफ होइन थोडा, त्यो कारणले गर्दा म यतातिर गीत प्रेमी चाहिँ पहिलेदेखि नै हो, लोकदोहोरीको राम्रो लाग्छ मलाई होइन। त्यो कारणले गर्दा मौका मिलिरहेको थिएन। फेरि एकचोटि केही छैन, गाम त माया गरिदिनुहुन्छ कि हुन्न दर्शकहरूले होइन, माया गरिदिनु भयो भने, लाइक गर्नुभयो भने, कमेन्ट गर्नुभयो भने, राम्रो भयो भने अब हौसला दिने हजुरहरूले, दर्शकहरूले नै हो होइन दिने।
हौसला तपाईँले चाहिँ होइन, अझ आवाज राम्रो भयो भने साँच्चै अहिले त अहिले धेरैजनाहरू चाहिँ गीत सङ्गीत गाएर चाहिँ भाइरल भइराख्नु भएको छ, एल्बमहरू चाहिँ निकालिराख्नु भएको छ, त्यो खालको हजुरको पनि सोच हो।
हजुर। हजुर हजुर। हजुर। सोच हो पहिलेदेखि नै, बचपनदेखि नै सपना हो मेरो। हजुर।
के भन्न चाहनुहुन्छ? अब यहाँ धेरैले भिडियो हेरिराख्नु भएको छ होइन, यसमा गीत राम्रो पनि गाउनुहुन्छ तपाईँले, यो अवसर आइदियोस् मलाई भन्ने लाग्छ?
दर्शकहरूलाई त म यही भन्न चाहन्छु कि मेरो गीत सुनेर होइन हजुरहरूलाई कस्तो लाग्छ माया गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, फलो गरिदिनु होला होइन, सकेसम्म माया गरिदिनु होला मेरो गीतलाई। यही नै हो भन्ने।
हुन्छ, ठिक छ। बाँकी अब कुरा जोड्दै जान्छौँ हामी, अर्को गीत सुनाउँछ होला है।
हजुर।
हामी आज गीत धेरै सुन्नेछौँ तपाईँका, दर्शक श्रोताहरूलाई मिठा मिठा गीत सुनाउनेछौँ हामीले तपाईँको आवाजमा। सुनौ एउटा गीत अर्को।
पात बजाउँदै मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै।
अब गीतले भने जस्तै लाली जवान जान्छ कि हजुर, अब म हजुरको लाली जवानको पनि कुरा गरिहालेँ, यो उमेरमा यहाँ आउनु भएको छ, के छ झरना त्यस्तो?
हजुर। हजुर।
अब कति वर्ष हुन त छोरी मान्छेको उमेर नसोध्नु भन्छन् होइन, अब एउटा घरको चाहिँ जिम्मेवारीले यहाँ आउनुभयो, प्रदेशमा हुनुहुन्छ, के छ त्यस्तो खालको मान्छे कोही भेटाउनु भएको छ?
हजुर हजुर हजुर। हजुर। हजुर, एकदमै। नै छैन सर, अहिलेसम्म त भेटाएको छैन, बस गीतमै सीमित हो।
ए गीतमा मात्रै सुन्नु, ल ठिक छ।
हजुर हजुर हजुर।
लाली जवानको कुरा गर्दाखेरि होइन, आज यो खालको गेटअप, यति राम्रो मान्छेले यति राम्रो गीत गाउनुहुन्छ होइन, त्यसैले चाहिँ अब हामीले सबैलाई चाहिँ अनुरोध गरिरहेको हुन्छौँ कि यस्तो प्रतिभालाई चाहिँ सबै माझ पुर्याउनुपर्छ भन्ने हो।
हजुर। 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 हजुर, एकदम।
अब झरनाजीलाई हामी निरन्तर गीतमै चाहिँ लैजान्छौँ। अब प्रायः तपाईँले कस्ता गीत गाउनुहुन्छ झरना?
हजुर। प्रायः मैले विष्णु माझीका होइन, टिका सानुका, विष्णु माझीका यस्तो प्रायः पुराना गीतहरू नै मनपर्छ मलाई।
पुराना लोकगीतहरूलाई चाहिँ बढी माया गर्नुहुन्छ होइन, एकदम लोकप्रेमी मान्छे भेटिनु भयो आज, मलाई पनि एकदम खुसी लाग्यो कि यो आवाज यहाँ चाहिँ दबेर बसेको रहेछ।
लोकगीतहरूलाई माया गर्छु मैले पहिलेदेखि। हजुर। हजुर। हजुर।
म यति भन्न चाहन्छु कि भारत प्रवासमा बसेको यो आवाजलाई केही न केही गर्नुपर्छ भन्ने हो, किनकि अब कैयौँ ठाउँबाट कैयौँ स्थानबाट त्यस्ता चाहिँ आवाजहरू उत्पादन भइरहेका हुन्छन्।
हजुर।
हामीले एकपटक यो भारतको आवाजलाई पनि केही चान्स दिउँ न, केही मौका दिउँ न है भन्ने हिसाबले चाहिँ यो भिडियो हामी तयार पारेका छौँ कि सबै माझ फैलाइदिनु होला, प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला। झरनाजीको एउटा सोच अथवा एउटा चाहिँ जो चाहना छ कि एल्बम निकाल्ने, त्यो खालको एल्बम त्यो वातावरण सायद बनाइदिनु हुनेछ भन्ने हामी आशा राखौँ, होइन झरनाजी?
हजुर सर।
अनि अब सानैबाट गीत गाउँदै आएको मान्छे, सानोमा केही छ त्यस्तो कुनै स्मरणीय दिनहरू सम्झिन पर्ने कि मैले त्यो गाउँदाखेरि क्षण मैले राम्रो गीत गाएर मलाई चाहिँ सबैले वाहा वाहा गरे है भन्ने खालको त्यो बालापन त्यो सानो उमेरमा छँदाखेरि छ झरनाको?
हजुर। छ, बालापनमा गाउँथेँ। अब छ, बालापनको त्यो एउटा गीत छ न त, सुन्थेँ स्कुलमा सरहरूले पनि सुन्नुहुन्थ्यो पहिले।
हजुर, सुनौ न आज अब गीतहरू हामी सुन्दै जानेछौँ, एउटा गीत सुनौ फेरि पनि।
हजुर।
झुटो माया देऊ मलाई किन, देऊ मलाई किन, सक्दिन म आशामा तडपिन, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। देऊ मलाई किन, देऊ मलाई किन, सक्दिन म आशामा तडपिन, सधैँ मेरो दुख्यो दिलको घाउ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ। झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन आऊ।
झुटो माया चाहिँदैन नि स्टोरी होइन, तिम्रो नासो फिर्ता लिन आऊ।
हजुर।
अब यो प्रश्न म धेरै त राख्दैन, कोही छ त्यस्तो?
हजुर। हजुर। नै छैन सर, कोही पनि छैन, छैन, सिङ्गलै हो अहिलेसम्म, गीतमै सीमित हो।
ए गीत सङ्गीतलाई चाहिँ यस्ता गीत गाउनुहुन्छ प्रायः झरना, केही छ कि कारण जस्तो लाग्यो मलाई?
हजुर। हजुर। छैन, तर राम्रो लाग्छ मलाई यस्ता गीतहरू होइन, प्रायः यस्ता मार्मिक मार्मिक गानाहरू मलाई राम्रो लाग्छ, पुराना लोकदोहोरीहरू, त्यही भएर मलाई एकदमै मनपर्छ अनि त्यही भएर गाउँछु मैले पहिलेदेखि नै मार्मिक मनपर्छ मलाई। हजुर।
ठिक छ। आज हामी झरना केसी रोल्पा जिल्ला त्रिवेणी गाउँपालिका 3 को चाहिँ हुनुहुन्छ, अहिले भारत प्रवासमा हुनुहुन्छ उहाँ। भारतको मोहाली फेस 1बाट यो भिडियो मैले सार्वजनिक गर्दैछु। सायद लाग्छ धेरैजनाले माया गरिदिनु हुनेछ, सबै माझ पुर्याउनु हुनेछ। झरनाको यो खास यो आवाजलाई तपाईँले मन पराउनु हुनेछ भन्ने आशा हामी लिएका छौँ। झरना, अब हामीले यो माया प्रेम सम्बन्धी अलिकति नर्भस होइन, अलिकति त्यो बिछोड सम्बन्धी अलिकति बढी सुन्यौँ हामीले होइन, अलिकति रमाइलोतिर जाउँ न अब, हुन्छ?
हजुर। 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 हुन्छ हुन्छ।
ल एउटा रमाइलो गीत सुन्नुहोस्।
खुसी छैन यो मेरो जुनीमा रुँदै बस्छु परदेशी भूमिमा। सुन्दर बजार काटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ। सुन्दर बजार काटेसी कुन छ बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
ओके, सुन्दर बजार काटेसी कुन छ, यति राम्रो आवाज सायद माया गर्नुहुन्छ तपाईँहरूले, मैले आशा लिएको छु। प्रत्येक यो भिडियो सबैमा सेयर गर्नुहोला। हुन्छ झरना, हामी तपाईँको आवाजहरू सुन्यौँ होइन, लाग्छ मलाई आज यो खालको भिडियोले भोलिको दिनमा हजुरको जिन्दगीमा अथवा जीवनमा हामी पनि त्यो एउटा राम्रो शुभ समाचार सुन्न पाइयोस् भनौँ कि झरनाको ल आवाज धेरैले मन पराउनु भयो र चाहिँ एल्बम निकाल्ने एउटा माध्यम पनि भइदियो, त्यो अवसर आयो भन्ने खालको त्यो समाचार हामी सुन्न पाऊँ है।
हजुर। Thank you sir, एकदमै एकदमै।
अब हजुरले नै भन्नुहोस् न, के भन्न चाहनुहुन्छ गीत सङ्गीतलाई माया गर्ने अथवा त्यस्ता सर्जकहरू होइन,
माया गरिदिनु होला मेरो सर्जकहरूलाई यही भन्न चाहन्छु, मेरो गीत सङ्गीत सुनेर होइन हजुरलाई राम्रो लाग्छ भने मलाई अवसर दिनु होला, धेरै माथिसम्म पुर्याइदिनु होला, यही भन्न चाहन्छु म।
अवसर दिनु होला है।
हजुर।
अब यो अन्तिममा छौँ हामी, के छ यो समयमा बढी कसलाई सम्झन चाहन्छ? अब हजुर त यहाँ चाहिँ
परदेशमा छु, यो कारणले गर्दा अब बढी त म घर फ्यामिलीलाई नै सम्झिन चाहन्छु होइन।
परदेशमा के भन्न चाहनुहुन्छ घर परिवारलाई?
मेन फ्यामिलीहरूलाई म भन्न चाहन्छु, अब म परदेशमा छु, धेरै सालदेखि छु, अनि मेरो गीत सङ्गीत सुनिदिनु भयो भने लाइक गरिदिनु होला, केही कमेन्टहरू गरिदिनु होला, रिप्लाईहरू रेस्पोन्सहरू दिनु होला, बस यही नै हो।
ओके ओके, हुन्छ।
हजुर,
अब केही छ भन्नुपर्ने अन्तिममा?
छैन, अरू केही पनि छैन सर, बस यो माया गरिदिनु होला, यति नै हो।
हुन्छ, सबैजनाले भिडियोलाई सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सबै माझ पुर्याइदिनु होला।
हजुर।
र आफ्नो मनमा के प्रतिक्रिया तपाईँले चाहिँ के लागेको छ, सायद लाग्छ मलाई यो आवाजलाई सबै माझ पुर्याउनु हुनेछ। यदि तपाईँले माया गर्नुभयो भने हामीले फेरि पनि उहाँको सबै कुराहरू अथवा फेरि पनि यस्ता गीतहरू लिएर हामी आउनेछौँ। कि हामीले भारत प्रवासमा बसेर पनि हामीले ती यस्ता आवाजहरू खोजिरहेका छौँ कि हामी कालीपारी लाइभ दोहोरी सञ्चालन गरिरहँदा पनि यस्ता खालका आवाजहरू हामीलाई आवश्यक छ। हामीले उहाँलाई माया गरिदिनु भयो भने हामीले त्यो ठाउँ कालीपारी लाइभ दोहोरीसम्म पनि लग्नेछौँ। लाइभ दोहोरीबाट उहाँको त्यो आवाजहरू पनि हामी सुनाउनेछौँ। उहाँलाई प्रत्यक्ष रूपमा लाइभ दोहोरीमा पनि हामी लग्नेछौँ। झरनाजीलाई हामी त्योसम्म गर्नेछौँ। अझ त के गर्नु छ भने उहाँका एउटा सानैदेखिको सोच, एउटा उहाँको चाहना कि एल्बम निकाल्ने चाहना छ, एकचोटि त्यो खालको चाहना पुरा गरिदिनु होला। यहाँ भएका सबैजनाले जति सकिन्छ भिडियोलाई सेयर गर्दै सबै माझ पुर्याउनु होला कि एउटा राम्रो सर्जक, तपाईँ राम्रो गीत लेख्नुहुन्छ र उहाँले राम्रो गीत गाउनुहुन्छ, त्यो खालको माध्यम सायद झरनाजीलाई बनाइदिनु हुनेछ भन्ने आशा लिएको छु मैले।